नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि पापडी चाटको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान नभुल्नुहोला, साथै मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यो बनाउनको लागि चाहिने मेन सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। 1 कप मैदा, ज्वानो, नुन, घिउ, 2 चम्चा सुजी र पानी। सस बनाउनको लागि तेल, 3वटा टमाटर, बेसनको पिठो, कालो नुन, फुड कलर, खुर्सानीको धुलो, नुन रेगुलरवाला अनि चिनी। पापडी बनाउनको लागि चाहिँ एउटा ठुलो भाँडा लिएर मैले मैदा राखिदिएँ, सुजी, ज्वानो, स्वाद अनुसारले रेगुलर नुन र थोरै घिउ राखेर त्यसलाई राम्रोसँग मैले मिक्स गरेँ। र मैले मनतातो पानी लिएको छु। मनतातो पानीको सहायताले मैले बिस्तारै बिस्तारै गर्दै एउटा सफ्ट डो तयार पारेको छु। हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यतिको भइसके पछाडि मैले यसलाई आधी घन्टाको लागि रेस्ट गर्नको लागि छोडिदिएँ। अब हामीले सस तयार गर्नुपर्ने हुन्छ र टमाटर मैले काटिसकेको छु। एउटा कचौरा लिएर त्यसमाथि मैले बेसनको पिठोलाई राखिदिएँ र थोरै रेगुलर पानी राखेर ब्याटर तयार पारेको छु। यसरी पहिले रेडी गराउनु भयो भने पकाउँदाखेरि चाहिँ लम्प हुन सजिलो हुन्छ। र साइडमा प्यान तात्नको लागि छोडिदिएँ र 2 चम्चा तेल राखेँ। तेल तातिसके पछाडि काटिएको टमाटरलाई राखेँ त्यसमाथि र राम्रोसँग एकछिन पाक्न दिएको छु। यतिको राम्रोसँग पाकिसक्यो र म अघि नै रेडी बनाएको बेसनको घोल यानि कि ब्याटरलाई त्यसमाथि राखिसकेँ मैले, हेर्न सक्नुहुन्छ। र यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। मिक्स गरिसके पछाडि तपाईँले यसमा पानी थप्नुपर्ने हुन्छ। हजुरहरूले सस कतिको बाक्लो पातलो खाने यो हजुरहरूमा डिपेन्ड हुन्छ। अलि बाक्लो खाने भने पानी थोरै राख्दा हुन्छ, होइन पातलै मनपर्छ भने पानी धेरै राख्नुहोस्। र घोल पाकिसक्यो यो। त्यससाथै मैले 1 चम्चा चिनी, रेगुलर नुन र कालो नुन पनि राखेको छु। कालो नुनले टेस्ट मिठो दिन्छ। खुर्सानीको धुलो र अरेन्ज कलर फुड कलर राखेको छु र यसलाई राम्रोसँग मिक्स गरेँ। अरेन्ज कलर फुड कलर राख्नुको कारण चाहिँ यसले कलर कम्बिनेसन राम्रो देख्छ, त्यही भएर राखेको मैले। र ब्लेन्डरमा चाहिँ यसलाई ब्लेन्ड गरेँ। मैले यतिको पातलो खालको बनाएको छु, तर यतिको पातलो चाहिँ तपाईँले आधी घन्टा पछाडि हेर्दाखेरि यो जमेर हल्का बाक्लो हुन्छ। र आधी घन्टा पछाडि चाहिँ पापडीको लागि बनाएको रोटी हाम्रो यस्तो भयो पिठो, हेर्न सक्नुहुन्छ। र एकचोटि मैले राम्रोसँग माडेँ र माडेर रोलिङ पिनको सहायताले बिस्तारै बिस्तारै गर्दै मैले एउटा ठुलो रोटी बेल्दै गएको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। पापडी हजुरहरूलाई बाक्लो पातलो कतिको मनपर्छ त्यही अनुसारले बेल्न सक्नुहुन्छ। मैले स्क्रिनमा देखाएँ, मैले यतिको थिकनेस बनाएको छु, होइन हजुरहरूलाई पापडी अलिक पातलो मनपर्छ भने चाहिँ अलिक पातलो पनि बेल्न सक्नुहुन्छ। र एउटा कुनै सार्प अब्जेक्ट, कचौरा, ग्लास जे छ त्यसैबाट चाहिँ सानो सानो राउन्ड गराउन सक्नुहुन्छ। मैले स्क्रिनमा देखाएँ कसरी बनाएँ। र पापडी राम्रोसँग नफुलोस् भनेर मैले चाहिँ फोर्कको सहायताले माथिबाट पुवाल पारिदिएको छु। र साइडमा चाहिँ मैले तेल तात्नको लागि छोडिदिएँ र बिस्तारै मैले अघि नै रेडी बनाएको रोटीलाई त्यसमाथि फ्राई गर्नको लागि छोडिदिएँ। यसलाई तबसम्म फ्राई गर्नुको जबसम्म गोल्डन ब्राउन हुँदैन। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै हजुरहरूको साथीहरू बिचमा पनि मेरो रेसिपीलाई सेयर गर्न सक्नुहुन्छ र कस्तो भयो रेसिपी भनेर सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यत्तिको गोल्डन ब्राउन भइसक्यो र मैले यसलाई एउटा प्लेटमा निकालिसकेँ। र यसरी नै बाँकी प्रोसेस पापडी बनाउन सक्नुहुन्छ। अब हामीले चाहिँ यो पापडीलाई रेडी बनाउनको लागि चाहिँ मैले देखाएँ उसिनेको आलु, प्याज, टमाटर राउन्ड राउन्ड गरेर काटेको छु, भुजिया, दालमोट जे छ त्यो राख्न सक्नुहुन्छ, सस, पापडी हेर्नुहोस्। र एउटा कचौरा लिए, काटिएको प्याज, उसिनेको आलु, टमाटर, हरियो धनियाँ, हरियो खुर्सानी त्यसमाथि राखिदिए र माथि एक चम्चा जति चाट मसला, स्वाद अनुसारले नुन र अघि नै रेडी बनाएको सस त्यसमाथि राखिदिनुहोस्। पापडी कस्तो भयो हेर्नुहोस्, मैले देखाएँ हजुरलाई। यत्तिको क्रन्ची हुनुपर्छ। र अब कतिजनाको लागि बनाउनु भएको त्यो माथि राख्नुहोस् र अमिलो कतिको मनपर्छ माथिबाट कागती निचार्न सक्नुहुन्छ र त्यसलाई मिक्स गर्नुहोस्। र दालमोट यानि अब भुजिया जे अभाइलेबल छ त्यसबाट माथिबाट गार्निस गरेर फेरि मैले धनियाँ र हरियो खुर्सानी राखिदिएको छु। यसरी रेडी हुन्छ हाम्रो पापडी चाट। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सल्लाह सुझाव पनि दिनुहोला। अर्को साता नयाँ रेसिपी लिएर उपस्थित भइहाल्छु। नमस्ते।